पनि फुल्किहाल्यो नि मजाले। उही ल्या त। हेलो हेलो, ह्याप्पी तिज सबैजनालाई अनि नमस्ते। अझ चाहिँ धरानी व्रत बसिकन होइन मन्दिर सन्दिर जाँदैछ इटरीतिर, किनभने साथी पनि इटरीतिरै छ नि त, अनि आऊ भन्दैछ अनि उतै जाने मेरो योजना भयो। अनि त्यही हो, कस्तो देखेछ त मलाई। ल अब ढिलो नगरिकन जानुपर्ने हुन्छ। अनि अझ चाहिँ पुरै प्योर व्रत बसिरहेछ है, पानी नखाइकन होइन, तर कस्तो तिर्खा लागिरहेछ, भोक पनि लागिरहेछ। अब भरे बाइक पो यस्तो ढल्को भन्दा थाम्नु सक्ने हो कि होइन, बिजोग छ। ल बाई। ल ल दर्शकबिन, हिँडिसकेको। इटरी जानुपर्ने हुन्छ ट्याक्का पारामा होइन। साथीहरू चाहिँ रेडी भइसक्यो कि भएको छैन केही थाहा छैन, रेडी हो है भनेर भनेको छु मैले। लाइसेन्स बिल बुक त ट्याक्का पारामा बोकिरहेको छु होइन। चेकिङ भयो भने पनि बालले फरेर अहिले त चिलमा हो चिलमा। हामी चाहिँ इटरी आइसकेको छु, अब साथीलाई कल गर्नुपर्ने हुन्छ। दर्शकबिन गर्मीले म फ्ल्याट भइसकेँ क्या, फ्ल्याट भइसकेँ। मेरो साथीहरू आएकै छैन। अनि यहाँ चाहिँ म पेट्रोल हालिकन बसिरहेको छु, उनीहरूलाई पर्खिरहेको छु होइन। यहाँ बस्ने कामदारहरूको कुर्सीमा, यहाँ दाईको कुर्सीमा म छानिरहेको छु। यहाँ म बसिकन कतिखेर आउँछ लास्ट गर्मी हौ इटरीमा त, ओभर ओभर गर्मी। अब हेरौँ कतिखेर आउँछ, पर्खिँदैछु। ओभर मलाई रिस उठिसक्यो है केटीहरू, तिमीहरू लास्ट ढिलो गरिरहेको छौ नि, म फेरि तिमीहरूलाई कुटिदिन्छु नि। ओके अहिले भेटौँ। यहाँ दर्शकबिन हेर्नु न, साथी बल्ल बल्ल आयो होइन। अनि के भन्छ, लुगा लगाइसक्यो भन्दै थियो, तर स्क्याम हान्यो क्या मलाई। यसलाई उठेर हान्थ्यो कि क्या हो, स्क्याम गर। ल ल ल ल गएको। अब हामी यहाँ मेरो केटीहरू भर्खर आइपुगेछ, कहाँ छ ऊ यहाँनिर भित्र लुकिरहेछ यिनीहरूले। तर मलाई सेन्टी बनाइसकेछ, किन भन्दाखेरि ढिलो आएर होइन, मैले चाहिँ पानी पनि खाएको छुइनँ नि त। अनि पानी नखाएपछि कस्तो हुन्छ, एनर्जी लस हुँदैन हो, मेरो त्यस्तै भइरहेछ। अनि अब 5 बज्नु धेरै टाइम छैन, मात्रै 3 घन्टा। 3 घन्टासम्ममा चाहिँ जसरी भए पनि मैले के भन्छ उयो गर्नुपर्ने हुन्छ, थाम्नुपर्ने हुन्छ क्या। अनि क्यामेरा यसरी उठाउँदाखेरि यस्तो गर्छ नि, त्यस्तो गर्ने पनि एनर्जी छैन क्या, बुझ्नुभयो। त्यही भएर अब जानुपर्ने हुन्छ। खोइ त हौ निक्लिँदैन यिनीहरू, अब निक्लिन्छ। ल ल 30 लाग्यो है, अब चाहिँ 2 बजी 30 लागिरहेछ हामीलाई। 2 बजीको 30। यहाँ हेर्नु सक्नुहुन्छ आन्टीहरू पनि तिज होइन, लुगा सुगा ट्याक्क लगाएर गरिरहेको छ। अब हामी पनि शिव मन्दिर जानुपर्ने हुन्छ। शिव मन्दिर कहाँ छ चाहिँ थाहा छैन, तर त्यही जानुपर्ने हुन्छ। त्यो मन्दिर गएर आएको हो कि नगएर आएको हो, सबैको जोडी देखिन्छ, आफ्नो चाहिँ जोडी के भन्नु। गाह्रो छ। आन्टीहरू हेर्नु सक्नुहुन्छ होइन, ट्याक्क लाएर देखाउँदै जानु पर्दैन अरे। आउँछौँ आउँछौँ, नाचिदिनु न एकचोटि छम छम। सुन्नु न, तपाईँहरू मन्दिर गइसक्नु भएको?
हजुर, मन्दिर हिँडेको अब हामी।
कहाँको कहाँ हो? उ यहाँ चाहिँ जाने हो खासमा?
जहाँ गए पनि हुन्छ। यहाँ चाहिँ हामी चाहिँ अब रमाइलो गर्न हिँडेको।
राधाकृष्ण भन्दा पनि यसमा त शिवको मन्दिर जानुपर्छ होइन र?
शिवको त राधाकृष्ण मन्दिर।
अनि यता चाहिँ तपाईँहरू चाहिँ किन नजानु भएको?
यो त परानी मन्दिर हो, हामी त्यतिकै हिँडेको टिकटक बनाउन।
ए टिकटक बनाउन, ठिकै छ, बाई बाई।
बाई बाई दिदी भाइ, टाटा अरे।
हजुर धरानी भ्लग हो, बाई।
धरानी भ्लग दर्शकवृन्द, धरानी भ्लग। खोइ केटीहरू कहाँ गयो, हरायो त हौ। आजकल त सबैलाई तिज लागिरहेछ अझ त। सबै प्राय रातो साडीमा सिटीमा रमदम गरेर हिँडिरहेछ। खोइ केटीहरू कहाँ गयो कहाँ गयो हौ, कहाँ जान्छ जान्छ हौ। ओइ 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 म्यासाले उइ ल्या त कस्तो गिटी भएको। मेरो पछाडि फुक्ले छ क्या, त्यहाँ चुट्यो नि त, उठाइदिनु त। औ मेरो यहाँ पछाडि चुट्यो हौ, टाङ्न हौ।
के
अँ साइडमा लगाइदिनु त। अब त उयो यहाँ यो पछाडि चुट्यो, मेरो तुना चुट्यो हौ।
के छुट्यो?
अಯ್यो ल thank you दाइ। ल ल। अयो ओइ के भयो यो पछाडि? चुटेकै हो, चुटेको कि फुक्लेको? ए चुटेर क्या?
यो साडी पछाडि छुटेको
केही हुँदैन नि त्यो। ल हो मसला
अँ चुटेर उछिटेको। अँ साडीको पछाडि यो चुटेर चाहिँ उछिटेको क्या म।
सफारीमा जाऊँ ल है। आमा नि त
ओ my God, यहाँ पनि फुल्किहाल्यो नि।
ल त्यो सफारीमा जाऊँ ल, वहीँ राखौँ ल भाइ।
ल यो ब्लाउज चाहिँ के गर्नु, गिटी भयो त।
ल के हुस्यो हुस्यो छ हुस्यो छ हौ, हेर न के हुँदैन उता हुस्यो छ हुस्यो छ। यसो पक्र यो यसो गर यसो यसो गर्नु नराम्रो गर।
छ्या पनौती लाग्यो।
मासला आज पलाउँदी लाग्यो। आज बाइक नजाऊँ ल, हिँड्ने उसमै जाऊँ ल सफारीमै।
अय्या खुट्टामा पनि ल्या नङ भाँच्यो।
के लाग्यो चप्पल? मासला यो दशा लागेको त जहाँबाट पनि कसरी क्रस गर्दाखेरि है यो अल्छी
एकचोटि देखाउ त। होइन हौ, साडी फुस्केर
होइन हौ, साडीको पछाडि चुटेर चाहिँ हुत्तेको क्या म।
धन्न बाटोमा फुस्केन भन न।
अँ
केही छैन ल। यो हटा बाइक सफारी के
तिमी त सक्दैनौ मेरो।
कसले कुदाउन आँटेको छ? दौडाउन त सक्छ नि।
ए
भन्यो है त।
खेल।
ठेल ल, दुई हातले ठेल त, फेरि लड्छ
ल्याउ त यो मोबाइल।
लड्छ है केटी हो।
यो लडाउँछ है राम, कस्तो उयो रहेछ यार।
मेरो साडी कसले उठाइ?
ओभर हेभी छ क्या बाइक।
ओइ यो त उपर हाल्छ
यो पछाडिको कस्तो चुटेर हुत्तेर आमामा हुत्तेर गएको क्या म त।
धन्न हाइवे कुद्दा कुद्दै गइएन।
धन्न हो नि त अनि भन न।
यहाँ त कस्तो भिड पो हुन्छ त ला।
अँ बाटो हेरेर काटेको हो क्या मैले, काट्न चाहिँ।
झन् यस्तो थाहा म हेर्दा हेर्दै लड्यौ।
केही भएन केही भएन हुनु त।
बिस्तारै लडेको छ नि त।
डरै लाग्यो यार मलाई त कसम।
आज बाइकमा नजा भनेको रहेछ।
हो रहेछ।
नजाउँ ल आज बाइकमा है,
ल ल बाइकमा नजाउँ न।
सफारीमै जाउँ। यो है मेरो त सक्यो कि हो यार।
गल्यो।
जाउँ
ओइ अनि यो मेरो पछाडिको चाहिँ के गर्नु हौ?
यहाँ हुस्यो छ क्या, हुस्यो गर्नु
म मिलाइदिन्छु। मेरो मुटुमा चिसो बनाइदियो एकछिन त।
तलको गयो कि माथिको गएको मेरो?
ट्रक कसरी पछाडिबाट आउँदैछ, म यहाँ गएर रोक्दै गएको म।
अनि यहाँ तलको माथि जानु पर्छ।
तलको गयो कि माथिको चुट्यो मेरो?
चुट्टिरहेको केही भएन। यहाँ भएको त प्रायः हत्तपत्त हुँदैन पो त, रोक्दैन नि त, काचाक्कै हुन्छ मान्छे।
यो पछाडिको फुस्क्यो अरे कि त्यो फुस्केर फेरि यसो गरेको भएको अरे र अल्झेर लडेको हो कि ब्लाउज फुस्किँदाखेरि।
ए कस्तो यार।
लक लगाउनु
के नभनेको तिमी अपराधी,
के अरे ओइ?
तिमी अपराधी, पापी मान्छे।
ओइ के भयो अरे?
हेलो
दसैँ लागेछ।
घाउ भयो, घाउ पनि भयो।
अँ नङ भाँच्यो, अरू केही भएन, नर्मल। ल हिँड्नु जाउँ, ए सिटीमा हिँड्नु।
आउन
ओए पकाउन त हेलमेट राख्छु म, बोकी पो राखेको छु हेलमेटसँगै। के भन्नु अब, केही भन्नु सक्दिनँ म। केटीहरू यहाँ डराएर बसिरहेछ, हाम्रो तिनजनाहरू डरायो। हात पोल्दैछ। ब्यान्डेज छैन होला है, ह्यान्ड प्लस। मलाई ब्ल्याङ्क भयो यार। आम्मामा के भयो, पछाडि चुट्यो कि, अनि चुटिँदाखेरि हुत्तै आयो क्या, अनि हुत्तै भयो, अनि थाम्नु पनि हल्का सकेको नि त होइन, अनि फेरि सकिनँ क्या, पुरै तलतिरै गयो क्या। होला पनि
नराम्रो लाग्यो होला है, सरी ल। त्यसलाई त्यति नराम्रो लाग्यो, पर्खिरहेको थिएँ, त्यही भएर म I'm so sorry, माफ गरिदिनु हामीलाई आजको दिन, यस्तो कहिले हुँदैन अब अर्को दिनदेखि।
छैन, नराम्रो लागेको होइन हौ, त्यस्तो होइन हौ, त्यस्तो होइन हौ, मेरो यो पछाडि ब्लाउजले धोका दिएको हो क्या।
उयोहरू पनि औषधिहरू पनि केही छैन है।
जाउँ न त्यहाँनिर।
जाउँ न सफारी म उता कहाँ जाने जाउँ उतै, अनि उहाँसँग अनि फेरि यो एन्टिबायोटिक्स किन्यौँ, यहाँ पनि राख्छु अनि हातमा पनि राख्छौँ ल।
ल ल ल, अब जे जस्तो भए पनि व्रत बसेपछि त अब कम्प्लिट त गर्नु पर्यो होइन।
शिवजीले बचाए मलाई।
शिवजीले बचाएछ मलाई अरे।
झन् मैले केही भनौँ त्यस्तो।
अब हामी चाहिँ शिवको मन्दिरमा जाने हो होइन, व्रत कम्प्लिट गर्ने हो।
कसको लागि बच्चा बसेको तिमीले चाहिँ फेरि?
व्रत बस्नु काम लागेन है।
व्रत बसेको नि कसै कसैको लागि। के गर्ने हो, नबुझेपछि के गर्नु, गाह्रो छ।
को छ त्यस्तो स्पेसल मान्छे? स्पेसल मान्छे को छ त भनिदेऊ न त।
म बुझ्दैछु, म बुझ्दैछु।
जाम्लो स्पेसल त्यस्तै हो, राम्रो होस् न। ल हामी चाहिँ अब बाइकमा जाँदैन, स्कुटीमा जान्छ। दाइ अनि यो सल त्यहाँ उयो भइरहेछ भन्दा भन्नुपर्छ नि अनि। ए यहीँनिर मिलाएको झन् लुगा अनि गएको त, तर केही छैन। अलमोस्ट I'm fine दर्शकबिन। धरानी सेफ छ होइन, यहाँ हातमा खुट्टामा नङमा अलिकति लागेको छ, तर त्यति त केही होइन, केही तर त्यति केही होइन क्या, त्यति केही होइन, मेरो लागि त्यति केही होइन। कत्रो ठुलो ठुलो चोट त सहिदिएको छु, जाब त्यो त के हो होइन। अब सिटीमा जानुपर्ने हुन्छ। मेरो साथीको चाहिँ बाइक पनि बिग्रिरहेको थियो, बनाइरहेको थियो, बनाइसकेको पनि थिएन, ठिकै भयो। अब सिटीमा जाने, मन्दिरमा पूजा गर्ने, टिकटक बनाउने, नाच्ने अनि घर फर्किने। एनर्जी पनि छैन क्या, बाइक हल्का यस्तो यस्तो ढलेको मात्रै थियो नि, मैले थाम्नु पनि सकिनँ क्या। म लडेँ, मेरो झन्डै एक्सिडेन्ट भयो भनिकन म सक भइरहेको छु क्या। ओ हो र जस्तो, के भयो के भयो खोइ केही थाहा छैन, पागल भयो क्या हो म त। अहिले जाउँ ल, हामी चाहिँ सिटीमा जानुको लागि ट्याक्क पारामा होइन।
ए शिव मन्दिर त बुढी खोलाको यतापट्टि छ नि, यतापट्टि शिव मन्दिर, उतापट्टि पार्वती के अरे?
उता शिवकोमै जानुपर्छ हौ, तिनीहरू त त्यो आन्टीहरू त त्यतिकै पो जाने त, खासमा त शिवकोमा जानुपर्छ भनेर भन्दै त मैले सोधेको।
कसले?
अहिले भयो अघि
होइन, त्यो शिव मन्दिर पनि छ अनि त्यो खै के मन्दिर पनि छ क्या त्यहीँनिर।
ल जाउँ न त। कहाँ उयाकोमा चढौँ हौ, यो बाजेकोमा चाहिँ चढौँ। यो बाजे त गरिब जस्तो देखिरहेको छ होइन। औ यहाँ चढौँ, आउन आऊ यहीँ चढौँ। त्यहाँ त अलि राम्रो छ, त्यहाँ के चढ्नु, अलिक नराम्रो भएकोमा चाहिँ चढ्नुपर्छ क्या होइन बाजे? राम्रोमा किन चढ्नु, राम्रोले पैसा कमाइहाल्छ, नराम्रोमा पो चढ्नुपर्छ त।
ल साथीहरू, अब
ल शिव मन्दिर पुऱ्याइदिनु पर्यो, बुझ्नुभयो?
अलिकति बुढो मान्छेकोमा होइन।
शिव मन्दिर बेसरको
अँ कहाँको?
कि
खोइ कहाँको? यता कहाँ छ शिव?
इटहरीकै
इन्टरीको। ल हामी चाहिँ शिव मन्दिर जाँदैछौँ। आन्टीहरू हेर्नु सक्नुहुन्छ ट्याक्क पारामा, यहाँ हाम्रो केटीहरू हेर्नु सक्नुहुन्छ।
उहाँ नाचेको हेर उहाँ।
जाने बाटो होइन।
अँ ल अब एकैचोटि शिव मन्दिर पुगेर भेटौँला। ल यहाँ दर्शकबिन हामी चाहिँ शिव मन्दिर आइसकेको छौँ। फाइनली we are Shiva मन्दिर।
अब त्यहाँ गइकन दर्शन गर्नुपर्छ, पूजा गर्नुपर्छ, चोखाउनुपर्छ, पाँच पर्छ, अनि त्यसपछि खानुपर्छ खानेकुराहरू।
हामी शिव मन्दिरमा यहाँ कल गर्नु। मुनि झरिसक्यो आरे घाटो यो त्यो मान्छे
एनर्जी लस भइरहेछ, भोक लागेर फाँक।
आफ्नै।
यहाँ हेर्नु सक्नुहुन्छ को मन पर्यो यहाँ तिनजनामा? सिङ्गल हो नि फेरि, एकदम सिङ्गलहरू। ल ल यहाँ चाहिँ पूजासुजा गरेर यहाँ मान्छे जलाउने ठाउँमा चिलमा बस्दैको दर्शकबिन हामी केटीहरू यहाँ आफ्नो तालमा नाचिरहेछ, घुमिरहेछ होइन, मोज छ केटीहरूको।
ल साथीहरू, म पनि यहाँ भ्लगमा आएको छु। यता देखाउ रे, म नि भ्लगमा आएको छु।
ल हेलो, अब के गर्ने अब यहाँ एकछिन टिकटक बनाउने, बस्ने, अनि त्यसपछि चल्दिने।
म पनि यहाँ भ्लग बनाउँदैछु दर्शकबिन।
हाम्रो दर्शकबिन केटीहरू यहाँ छ।
सम्झ्यो यसले फेरि।
यहाँ हाम्रो आन्टीहरू के छ आन्टीहरू ठिक छ? ओ thank you, you also beautiful. के भन्नुभयो? ए सबैलाई नै भनेको यहाँ हाम्रो बाजेहरू पनि आइराख्नु भएको छ, आन्टी हेर्नु होला होइन, तरुनी हेर्न आउनुभएको होला। बाजेहरू थुप्रो छ हौ, 4-5 जना आइराख्नु भएको छ। यहाँ गफ हानिरहेको छ टोपी लगाइकन है, तरुनी हेर्न आएको हो कि हामीलाई हेर्न आएको हो। यहाँ हाम्रो शिव हेर्नु सक्नुहुन्छ, यहाँनिर हुनुहुन्छ शिवजी। यहाँ को हो थाहा नै छैन हौ। यता त्यसो महाराज बसिरहेछ, अनि उयो त्यो भुइँमा बसिराख्नु भएको चाहिँ त्यो महाराजको त्यो उयो होला। अनि त्यसपछि उहाँबाट हात जोडेको चाहिँ महाराजलाई के के भन्दै होला, तल बोकेको बोझलाई चाहिँ त्यो ती तराजुमा राखिरहेछ, किन हो, जोख्नुलाई हो कि? यहाँ दुईजना छ, यिनीहरू दुईजना चाहिँ गुन्डाहरू होला यहाँ त्यो बस्नेको, खोइ के हो थाहा नै छैन। अन्दाजमा यहाँ केटीहरूको पारा हेर्नु सक्नुहुन्छ, सबै आफ्नो तालमा। अब हामी चाहिँ एकछिनमा भेट्नुपर्छ है त दर्शकबिन। ल दर्शकबिन, यहाँ चाहिँ हामी चट्ट पारेर केटीहरूसँग बसेको छौँ यसो वनभोज कार्यक्रम हान्न। ल ठ्याक्क 6 बजेर 1 मिनट गइसकेछ, हेर्नु सक्नुहुन्छ।
मैले केही खाएको छुइनँ, पानी नि खाएको छुइनँ।
हो यार, मुखहरू सुकेर यार।
ओइ 17 भनेको 7 हो नि।
स्प्राइट ल्याइदिनु।
ए अँ ए ओ 6 अरे यार, 5 17 5 बजिसक्यो है। यहाँ मलाई सिक्रीमा भन्छ यार, बिर्सिरहेको।
17 भनेको चाहिँ छ।
17:05 बजिसकेको छ। ल अब चाहिँ मैले सबैभन्दा सुरुमा चाहिँ स्प्राइटसँग यसरी मेरो के भन्छ है,
आउनु लागि
व्रत तोड्दैछु।
व्रत तोड्ने भए,
तोड्दैछु, मेरो गर्दैछु।
तिमी मेरो साधना भए पनि हेर माया, मैले यस्तो के अरे व्रत तोड्दैछु।
त्यही गर्ने भए। ल
तिम्रो इच्छा पुरा गर्नको लागि मैले हेर बिहानदेखि बेलुकासम्म बसेको छु हेर।
पानी
दिए दियो केटीहरूले। कसको उसको फोटो हेरेर खानुपर्छ भनेर समथिङ के भन्दै थियो, अब के गर्दा ओइ फोटो देखाइदिएर ल फ्ल्याक्सन नहानु, अब फोटो यहाँ केटीहरूले देखाइदिन्छ अनि खाए ल अनि खानु गिच्चा अति हुन्छ यार, मेरो दर्शकबिनहरू भएको छ होला नि त फेरि आएपछि है त, अब
ल खाएर
ओइ कति बजी आउँछ त्यता के
आएपछि भेटौँ। ल दर्शकबिन यहाँनिर स्प्राइट सारिसकेको छ। ल फोटो,
यहाँ चाहिँ फोटो देखाइरहेको छु। ल
ल फोटो देखाउँदा खिच्चा अति बिल्ला। ल खाएँ ल मैले, अब के गर्नु त, यस्तै रहेछ। ल खाएँ, चियर्स चियर्स दर्शकबिन।
चियर्स।
सुरुमा पानी खानु भयो होइन, खाली पेटमा के के गर्नु हुँदैन।
अँ पानी नै खोला त लास्ट लाग्यो त यार, आनन्द, मनै शान्ति भयो।
धरानीले सुन न, धरानीले स्प्राइटमा व्रत तोडो भनेर के निस्क्यो बेलाउन पानीमा बस्छ त तोड्छ नि त।
हामी चाहिँ स्प्राइटमा तोडिदिने हो नि त। ल पानी पनि खाइदिइहाल्यौँ न, पानीमा पनि तोडिदिउँ न त।
किन नगर्नु?
ल भयो,
मेरो व्रत तोडियो।
मेरो व्रत तोडियो। ल दर्शकबिन सबैलाई राम्रो होस्, तपाईँहरूको पनि।
यो नम्बर त्यहाँ उयो गर्दा गर्दा 7 1 7 के गर्नु?
टेक केयर, बाई बाई। अब नेक्स्ट भ्लगमा राइटमा भेटौँ है त।
टिप्न
ल राइटमा बाई। ल केटीहरू बाई गर्दै त, बाई बाई।
1 7
ल बाई बाई। ल।
फोटो भयो।